And this is the exact reality of Japan है गाइज। आज 29 तारिक 8 महिनाको, अनि ताइफु आउने दिन हो नि त आज र भोलि। लगभग भोलिसम्म आउँछ भन्ने हो, नजिकै छ ताइफु चाहिँ यो ठाउँबाट। अनि हुन्छ नि त, गएकोले विद्यार्थीहरू सेफ बस्छन् हो। भूमि ओइ खतरा उड्ने, तर मोबाइलमा देखिएछ कि नै, क्लियरमा चाहिँ खतरा देखिरहेछ। एन्ड हुन्छ नि त, गएकोहरू अब सेफ बस्छन्, रुममै बस्छन् भनेर गएकोले चाहिँ छुट्टी दिइरहेछ। तर गएको चाहिँ भने रेनकोट बोकेर यस्तो हावा हानिरहेछ होइन। यस्तोमा नि काममा बिहानदेखि छिरेर अहिले भर्खर बेलुका 6 बज्यो, अहिले निस्किरहेको होइन। This video can be short है, तर भन्न खोजेको चाहिँ जस्ट यो चाहिँ एउटा रियालिटी हो है। यहाँ चाहिँ योसम्मको फेस गर्न सक्नुपर्छ भन्नलाई बनाउन लागेको है भिडियो। सो पछि हेर्दै गर्नलाई यस्तै भिडियोहरू नयाँ नयाँ आउने नै छ होइन। मलाई गाह्रो छ। सो पछि। गाइस, म चाहिँ रुममा भर्खर पुगेँ होइन। अनि अहिले चाहिँ लगभग साँझको 7 बजेको छ खासमा चाहिँ होइन। एन्ड त्यही नै हो। अहिले जापानमा चाहिँ एकदम क्वाइ भनेको हुन्छ नि त, एकदम डरलाग्दो टाइपको छ। तर त्यस्तो डर चाहिँ छैन, किनभने हुन्छ नि त, जापान भनेको अलि एकदम सेफ ठाउँ भन्ने त थाहा पाउनु भएको होला है हजुरले। एन्ड सेफ भए पनि हुन्छ नि त, डर भने डर नै हुन्छ। त्यो भनेको आज चाहिँ ताइफु आउने टाइम दिन हो होइन। एन्ड बाहिर चाहिँ एकदम पानी परिसकेको छ। अब भिडियोको सुरुमा चाहिँ हेर्नुभयो होला है, पानीमा हामी फर्केको, रुममा फर्केको कामदेखि। सो अहिले चाहिँ अलि अँध्यारो भएर कालो देखिएको छ, पानी खासै देखिएको छैन होला। एन्ड त्यही भएर चाहिँ हल्का हुन्छ नि त, यो डर भन्नाले हुन्छ नि त, ताइफु त अलिक बवाल हो नि त। अनि धेरै हावाहरू एकदम खतरा लाग्ने भएर अनि गाडीहरू उडाउने, हजुरहरूले भिडियो त हेर्नु भएको होला है। सो त्यो टाइपको भइरहेको छ थोरै थोरै, तर त्यस्तो खतरा हावा हुने, गाडी नै उडाउने त अनि समुद्रको पानी पुरै गाउँतिर पस्ने त्यो टाइप त भइरहेको छैन अहिले। तर त्यतिसम्म चाहिँ होला जस्तो लाग्दैन यो ठाउँमा, त्यही भएर हल्का ढुक्क छ। अनि अर्को कुरा, जापानमा हुन्छ नि त, कुनै चिज हुन लाग्यो, एकदम ठुलो इस्यु हुन लाग्यो, इस्यु भन्नाले अब हुन्छ नि त, अब टाइफु आएर सब बगाउने, घरहरू ढल्ने टाइपको अथवा भूकम्प आउने ढल्ने त्यो टाइप हुन लाग्यो भने एकदम जापान सरकार अलर्ट छ है, प्रि अलर्ट छ। सो आज र भोलि चाहिँ ताइफु आउने दिन हो भनेर किमे गरिसकेको छ भन्दा लगभग यो टाइममा आउँछ, आज र भोलिसम्म आउँछ, अलि सतर्क रहनु होला भनेर जापान गभर्मेन्ट पनि अलरेडी सतर्क छ है। एम्बुलेन्स भयो, दमकल भयो, अनि पुलिसहरू भयो, अलरेडी प्रिपेयरमा छन् है। टक्क हुन्छ नि त, कुनै ठाउँमा एकदम घटना घट्यो भने विथिन टाइममा 5 मिनट, 10 मिनट, 10 मिनट पनि लाग्दैन, विथिन 5 मिनटमा त्यो ठाउँमा पुग्न सक्ने क्षमता छ है। यस्तो प्रिपेयर गरेर बसेका छन्। सो त्यही नै हो। अनि यो भिडियोबाट म के भन्न चाहन्छु भन्दाखेरिमा, जो चाहिँ अन्डर 20 हुनुहुन्छ, भर्खर 20 पुग्नु भएको छ, जस्ट 12 पास गर्नुभएको छ, उहाँहरूले चाहिँ जापान आउने सोचमा हुनुहुन्छ, उहाँहरूको लागि यो भिडियो फर्स्ट चाहिँ, जो नेपालमा अहिले पढ्दै हुनुहुन्छ, पढ्ने सोचमा हुनुहुन्छ, उहाँहरूलाई भन्दा उहाँहरूको प्यारेन्ट्सहरूलाई मेरो चाहिँ यो हुन्छ सल्लाह, एकदम अनुरोध पनि, प्लस अनुरोध पनि हो। किनभने यतिसम्मको हजुरले खप्न सक्नुहुन्न, अहिले भिडियोमा देखाएको, जुन सुरुमा भिडियोमा देखाएको छु नि त, त्यतिसम्म खप्न सक्नुहुन्न भने चाहिँ हजुर जापान नआउनु होला भन्न चाहन्छु है। अलि गाह्रो नै हुन्छ, हजुरले सोचेको भन्दा धेरै डिफ्रेन्ट छ जापान। अनि हुन्छ नि त, हामीलाई गएकोले आज ताइफु आउँछ, एकदम गाह्रो हुन्छ, अलि पानी लगातार पर्छ है, अनि एकदम चुहे खाजे हुन्छ भनेको, त्यो भनेको चाहिँ अलि हावाहुरी बवाल लाग्छ भन्नु खोजेको कि, त्यो हुन्छ भनेर स्कुलले बिदा दिइसक्यो, तर काममा चाहिँ नगई नहुने है, कामले चाहिँ बिदा दिएन, उनीहरूलाई चाहिँ आफ्नो खाइसा पनि चलाउन छ नि त। अब हामीले जान मन लाग्यो जाने, अब आज पानी पऱ्यो, एकदम हावाहुरी छ, आउँदैन भन्न चाहिँ अलि मिलेन। सो हामी चाहिँ बिहानै गएर अहिले राति लगभग 6 बजीतिर फर्केको है। त्यो टाइपको हुन्छ। यदि हजुरहरू त्यसलाई खप्न सक्नुहुन्न भनेपछि त्यसलाई बिट गर्न सक्नुहुन्न भनेपछि है, जापान प्लिज don't come है। यतिसम्मको हजुर खप्न सक्नुहुन्छ भने चाहिँ आरामले आउँदा हुन्छ। जापानमा हल्का ल्याङ्ग्वेज भयो भने मजाले गएको सहीमा पनि 1.5-2 लाख रुपियाँ आरामले कमाउनुहुन्छ। अनि हजुरको सेभिङ गर्ने कतिको हुनुहुन्छ, सेभिङ गर्ने टाइपको हुनुहुन्छ कि अब खर्चालु हुनुहुन्छ, त्यो हजुरमा डिपेन्ड पर्छ। त्यो अनुसार पैसा बचाउन सक्नुहुन्छ है। सो जापान आउनुको कारण नै पैसा हो पहिलो कुरो चाहिँ। हामी चाहिँ स्टुडेन्ट भिसा, स्टुडेन्ट भिसा भन्छौँ नि, खासमा स्टुडेन्ट भिसा चाहिँ जापानमा छिर्नको लागि मात्रै हो। त्यसपछि चाहिँ त्यही नै हो, पैसा पैसा पैसा। सो गाइज, भिडियो आज चाहिँ त्यस्तो बनाउने उ त होइन, तर आउँदा आउँदै एउटा हुन्छ नि त इन्फर्मेटिभ टाइपको यस्तो पनि हुन्छ भनेर त्यो टाइपको भिडियो चाहिँ मैले ठ्याक्क बनाउने सोचमा चाहिँ हल्का बनाइहालेँ है। सो किप वाचिङ, हेर्दै गर्नु होला, यस्तै यस्तै भिडियोहरू आउनेछन् अनि नयाँ नयाँ इन्फर्मेटिभहरू भिडियो पनि आउनेछन्। सो लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोसम्मको लागि है त।